नमस्ते, सन्ध्याकालीनको सबैलाई। साथीहरू कहाँ कहाँबाट हुनुहुन्छ आउनुहोस्, एकैछिन भलाकुसारी गरौँ भनेर तपाईँहरूमाझ आएको छु। आज पनि तपाईँहरूले साथ दिनुहोस्। थोरै समय भए पनि म तपाईँहरूसँग प्रत्यक्ष कुरा गर्नेछु। हाम्रो देशको व्यक्ति र बेसङ्गतिको विरुद्ध आज पनि कस्तो छ सरकार भन्नुहुन्छ भने
म तपाईँलाई आज एकजना सरको स्ट्याटसले मनै छोयो अनि म पनि तुरन्त लाइभमा आइदिएको। There is पार्सेनिक। ल दिदी आउनुहोस्, म हजुरलाई एड गरेको तर सफल हुन सकेन, माफ गर्नुहोला। हाम्रा युवराज सर
आवाज मिलाइदिनु। मित्रहरू, अन ड्युटीको भएको कारण हाम्रा साथीहरू आउनुहोस्, सँगै आउनुहोस् अनि त्यसपछि तपाईँहरूसँग यो हल्का भलाकुसारी गरौँ। हाम्रो देशको जो अहिले हाम्रा युवाहरू साथीहरू थुप्रै साथीहरूलाई चाहिँ दलाली मार्फत साँठगाँठ गरेर त्यो धोका दिइरहेका छन् सौदीमा गएर उहाँहरू
तपाईँसँग सानो अपडेट आएको छ।
कोही जोइन हुन चाहनुहुन्छ भने आउनुहोस्।
म हाम्रो युवराज दाइलाई एड गरेँ। म युवराजलाई एड गरिरहेको छु है। र एड भइदिएन राई सन्दीप यहाँ यस्तै अलवेज म अलिक धेरैभन्दा धेरै साथीहरू चाहिँ हुन्छ भन्ने पर्खाइमा छु। तसर्थ म चाहिँ अझै विषय उठान गरिरहेको छैन। हाम्रा सचिन खोजिरहेको, माफ गर्नुहोला युवराज दाई, सरी म तपाईँलाई दुःख दिएँ। सचिन भाइ
बुझ्न सक्छौँ, तर विडम्बना परदेशमा नगइकन साना साना नानी बाबुहरूलाई चाहिँ कसले दिएको छ र हामीलाई न हामीलाई यो हाम्रो बाध्यता हो, यो हाम्रो रहर होइन। हाम्रो सरकारले रोजगारी सिर्जना गर्न सकेन र त हामी सात समुद्र पार अर्काको देशमा विभिन्न कष्टहरू झेल्दै बसिरहेका छौँ र त हाम्रो देशको चिन्ताले सताइरहन्छ कि हाम्रो देश कहिले परिवर्तन हुन्छ। हाम्रा दुनियाँ कन्ट्रीसँग श्रम सम्झौता गरेर हाम्रो दाजुभाइलाई उहाँ बेच्ने होइन, हामीलाई चाहिँ हाम्रै देशमा जागिर दिलाउन सक्नु पर्यो भन्ने चाहिँ हाम्रो माग हो। जागिर दिलाउन सक्छ हाम्रो सरकार, हाम्रो देश सक्षम हुन सक्छ सबै युवाहरूलाई साथीहरूलाई आफ्नो नागरिकलाई रोजगार दिनलाई। तर विडम्बना भ्रष्टाचारले लिप्त भएर भ्रष्टाचारले नै बर्बाद पारेको देशमा एकदमै गाह्रो रहेछ।
तसर्थ हाम्रो छाती पोल्छ हाम्रो चाहिँ देशको पीडाले र हामी ड्युटी टाइमलाई सदुपयोग गर्दै साथीहरूलाई सञ्जाल मार्फत जोड्दै यसलाई चाहिँ कसरी हामीले चाहिँ निवारण गर्न सक्छौँ त भन्दै चाहिँ हामी आहुति गर्छौँ। यसरी आइरहँदा कतिपय साथीहरूलाई खै के टाउको दुखाइ हुन्छ, हाम्रै विरुद्ध लाग्नुहुन्छ, तिमीहरू बोलेर के गर्न सक्छौ? महाशय, म तपाईँलाई यति प्रश्न पारिदिउँ, जति जनताको आवाजमा पावर हुन्छ नि, दुई चारजना झोलेको आवाजमा त्यस्तो केही शक्ति हुँदैन। तपाईँलाई थाहा छ अहिले प्रवासमा रहने 95% युवाहरू भ्रष्टाचारको विरुद्ध छन्, किनकि उहाँले चाहिँ पीडा भोगिसक्नु होलान्, दुई चारजना झोलेहरू होलान्, तर यति ख्याल राख्नुहोस्, तपाईँले उहाँहरूको समर्थन गर्दा, जो भ्रष्टाचारीहरूको समर्थन गर्दा तपाईँले के पाउनु भएको छ? हामीलाई यति प्रश्न पारिदिनु होला। जसले हाम्रो यो अभियानमा टघारो बन्ने कोसिस गर्नुहुन्छ, विभिन्न किसिमका नकारात्मक टिप्पणीहरू गर्नुहुन्छ, आखिर तपाईँलाई के मिल्छ भन्नुहोस् त? के तपाईँले हाम्रो आफ्नो मातृभूमि समृद्ध भएको हेर्न चाहनुहुन्न? पक्कै पनि हामीलाई हाम्रो चाहना छ, हाम्रो एउटा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीको चाहना हो हाम्रो देश पनि चाइना जस्तो बनोस्, आफ्नो नागरिकलाई बाहिर जानबाट रोकोस्। तपाईँलाई चाहिँ एउटा कुरा सायद थाहा नहोला, चाइनामा यदि 5-7 जनाको परिवार छ भने गभर्मेन्टले सबै चिज, सबै फाइनेन्सियल प्रब्लम सल्भ गरिदिएर सानोतिनो इभन टोइजको या गुडियाको पनि फ्याक्ट्री बनाइदिन्छ। बुझ्नुभयो? चाइनामा के हो कम्युनिजम भनेको। तर हाम्रोमा कम्युनिजमको आडमा सबै आफू मात्र बने अनि देश र जनतालाई जहाँको त्यहीँ। हामीले पनि हेऱ्यौँ, बाटो हेऱ्यौँ, भर्खर भर्खर स्थापित सरकार हो, अहिलेसम्म यस्तो स्थिर सरकार थिएन र त हाम्रो देशले निकास पाएको थिएन भनेर सबैलाई थाहा थियो। साथीहरूले धेरै धैर्य गरे र आजसम्म पनि केही परिवर्तन नदेख्दा अहिले यो जसरी हाम्रो युवा साथीहरूमा आक्रोश देख्नुहुन्छ नि, यो तपाईँहरूको कमजोरी हो। तसर्थ जो हाम्रा अग्रजहरू हुनुहुन्छ, जो भ्रष्टाचारको अभियानमा अहोरात्र खटिनु भएको छ, उहाँलाई कसले के दिएको छ र खट्नु छ? उहाँले त सिर्फ आफ्नो मातृभूमिलाई माया, आफ्नो मातृभूमिलाई कसरी चाहिँ सुधार गर्न सकिन्छ भन्नेतिर लाग्नुभएको छ। र पनि दुई चारजना झोलेहरूले एउटा यहाँ दुबईबाट के शाह भन्ने हाम्रा ज्ञानेन्द्र सरको पनि यस्तै टिप्पणीहरू गर्ने, तिमीहरूलाई के पाउँछौ? तिमीहरूले गर्न सक्दैनौ भने चुप लाएर बस। यस्तो पुण्यको काम, आफ्नो राष्ट्रको निम्ति गरेको काममा तिमीहरू दुई चारजना झोलेले कोटा दाङ्गामा यो अभियान चाहिँ रोकिन्छ भन्ने सोचेका छौ? छैन। तसर्थ सोच्नुहोस्, बेलैमा सोच्नुहोस्, अहिलेको चाहिँ जरुरत के हो हामीलाई? हामीले कुनै पनि पार्टी, कुनै पनि संस्था हेर्ने होइन, हामीले हाम्रो राष्ट्र हेरौँ। हामी सम्पूर्ण एउटा राष्ट्रवासी हौँ। हामी कोही धर्म निरपेक्ष या धर्मबाट आस्था राख्ने यताउता हामी चाहिँ पार्टीको आस्था होइन। हामीले चाहिँ अहिले एउटा भनेको सिर्फ हामी नेपाली हौँ, हाम्रो नेपाललाई हामीले बचाउनु पर्छ, भ्रष्टाचार मुक्त बनाउनु पर्छ र हाम्रो देशलाई समृद्धितर्फ चाहिँ लैजानलाई सम्बन्धित निकायसँग चाहिँ हामीले झगडाउनै पर्छ। म त हाम्रा ज्ञानेन्द्र शाहीजीलाई सल्युट गर्छु। अस्ति पनि दुईजना युवाहरूले राष्ट्रपति भवन प्रधानमन्त्री निवास उहाँ गएर पर्चा बाँड्नु भनेको सानो कुरो होइन। त्यति साहसी युवाहरूलाई तपाईँहरू चाहिँ विरोधमा गर्नुहुन्छ, दुई चारजना बोलेर केही हुनेवाला छैन भन्नुहुन्छ, नराम्रो टिप्पणीहरू गर्नुहुन्छ। अलिकति पनि तपाईँलाई लाज शरम छैन है? तपाईँलाई चाहिँ उसको भ्रष्टाचारीको पक्षमा, दलालीको पक्षमा बोलेर तपाईँले के पाउनु भएको छ? तपाईँलाई तिनीहरूले हिस्सा दिएका छन्? म तपाईँलाई यही सोध्न चाहेँ, विनम्रताका साथ सोध्दैछु, तपाईँले के पाउनुहुन्छ तिनीहरूको पक्ष लिएर? क्या कमसेकम के राम्रो के नराम्रो, हामीले चाहिँ के गर्दाखेरि भोलि बिहान चाहिँ हाम्रो सन्ततिको फ्युचर राम्रो हुन्छ भन्नेतिर सोच्नुहोस् न तपाईँहरू। अब तसर्थ मित्रहरू, तपाईँहरूले चाहिँ जसरी हाम्रा अग्रजहरू, हाम्रा जो राम्रो कार्यमा लागेका अग्रज समाजसेवी लगायत हाम्रा पत्रकार सबको जो खुट्टा तान्ने, जो बेइज्जत गर्ने गर्नुहुन्छ नि, यो कार्य तुरन्त बन्द गर्नुहोस्। किनकि यो कार्यले नै हाम्रो समाजलाई अराजकतातिर फैलाएको छ। तपाईँले यति बुझिदिनु होला। तपाईँले उहाँलाई हौसला दिनुहोस्। जस्तो एकजना साथीले राम्रो चाहिँ प्लान लिएर आयो हाम्रो समाजको भलो हुनेको लागि, जस्तो अहिले हामी सम्पूर्ण
युवा, यसमा त तपाईँले साथमा साथ दिनु
चाहिँ विरोध गर्ने होइन, यो सिर्फ हाम्रो लागि, हाम्रो स्वार्थको लागि हामी बोलिरहेका छैनौँ। हाम्रो सरकार कस्तो छ थाहा छ तपाईँलाई? आफै संसद बनाउने, आफै नियम बनाउने, आफै चुनाव लड्ने। तपाईँलाई के अधिकार दिएको छ? तपाईँलाई चाहिँ जनअधिकार पाउनु भएको छ, प्रधानमन्त्रीलाई भोट हाल्ने अधिकार पाउनु भएको छ, राष्ट्रपतिलाई भोट हाल्ने अधिकार पाउनु भएको छ। यही हो त हाम्रो कम्युनिजम भनेको। अब हामीले पनि प्रवासबाट भए पनि हाम्रो मतको अधिकार हामीले पाउनुपर्छ, हामीले यसलाई सुनिश्चित गर्नुपर्छ। जबसम्म हामी प्रवासी युवाहरूले जनमतको हामीले भोट अधिकार प्राप्त गर्दैनौँ, तबसम्म यो हाम्रो भ्रष्टाचारी र हाम्रो दलालीहरूलाई हामीले केही गर्न सक्दैनौँ। अब हामीले चाहिँ सरकारलाई चाहिँ सबक सिकाउने भनेको एउटा जनमत भोटिङ, जस्तो कि हाम्रो प्रवासमा रहेका सम्पूर्ण साथीहरूको चाहिँ हामीले भोट गर्नुपर्ने एउटा अधिकार हाम्रो सुनिश्चित हुनुपर्छ। यो विधेयक पटक पटक कुरो उठिसकेको छ, तर पनि खै त कार्यान्वयन भएको। सरकारले त आफै संविधान बनाउँछ, आफै कानुन बनाउँछ, आफै भित्र चुनाव लड्छ, आफैले चाहिँ कसलाई मन पर्यो राष्ट्रपति बनायो, कसलाई मन पर्यो प्रधानमन्त्री बनायो। तपाईँहरू चाहिँ राष्ट्रलाई चाहिँ लुट्नलाई सब भित्रैभित्रै चाहिँ गुट बनाउनु भएको छ। तपाईँले चाहिँ देशको लागि यदि उन्नति र प्रगति चाहनुहुन्छ भने राम्रो भिजन भएका नौजवानहरूलाई साथमा लिनुहोस्। तपाईँसँग भएका सल्लाहकार कस्ता छन्, तपाईँहरूको डिग्री हेर्नुहोस् र हाम्रो चाहिँ खाडी अरबमा गएर चाहिँ बेल्चा चलाउने साथीका डिग्री जाँच गर्नुहोस्। कमसेकम यिनी युवाहरूसँग त भिजन छ, एक्सपिरियन्स छ। तपाईँ सरकारमा रहेका उच्च ओहदाका व्यक्तिहरूका सल्लाहकारहरू एउटा चाहिँ राम्रोसँग चाहिँ के भन्छ भाषामा पनि प्रगति हुने गरी तपाईँहरू चाहिँ बाहिर गएर चाहिँ देशको इज्जत गर्नुहुन्छ। यो होइन कि कुनै पनि भाषा चाहिँ
तर आफ्नो ख्याल राख्दै दोभाषे पनि त राख्न सकिन्छ।
त्यो पनि गर्नुपर्छ। तपाईँहरूको भिजन त यो पुरा हाम्रो नेपाल, सुन्दर नेपाल, नेपालीको चाहिँ एजुकेसन यस्तो रहेछ भनेर चाहिँ विदेशमा गएर तपाईँहरू विदेश गरेर आउने हो। तपाईँहरूसँग त्यस्तो छैन भने तपाईँले दोभाषी राख्न सक्नुहुन्छ, तर खै तपाईँसँग रहेका सल्लाहकार साथीहरू, सल्लाहकार बनाउँदाहरू सिर्फ तपाईँ पछि पछि घुम्ने, ताली पड्काउने, भने पनि ताली पड्काएको छ, ऊ भने पनि ताली पड्काएको छ। अस्ति प्रधानमन्त्रीले के भन्नुभयो? चाय पसल र मुलाको के कुरा गर्नुहुन्छ। तपाईँले चाहिँ यस्ता टिकट टिप्पणी गर्ने होइन। तपाईँले एउटा राम्रो भिजन ल्याउनुहोस् अनि जनताले विश्वास जित्ने कार्य गर्नु पर्यो। सबभन्दा पहिला तपाईँले के भन्नुभएको थियो? म भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचार पनि सहदिनँ। तपाईँ यति भन्नुहोस्, तपाईँले आजसम्म कति भ्रष्टाचारलाई जेल हाल्नुभयो र कारबाहीको दायरामा लिनुभयो? यो कुरा हाम्रो सम्पूर्ण साथीहरूले सोधिदिनु होला हाम्रो माननीय प्रधानमन्त्रीज्यूलाई। तपाईँको कार्यकालमा कतिजना भ्रष्टाचारीहरूलाई समात्नु भयो र कानुनको दायरामा ल्याउनु भयो? हाम्रो नेपालमा भ्रष्टाचारी डर्दैनन्, किनकि 10 अर्ब भ्रष्टाचार गऱ्यो भने 2 लाख रुपियाँ भरौटीमा छुट्छ। अनि भ्रष्टाचार गर्न किन डराउने? यदि भ्रष्टाचार चाहिँ पारित हुन्छ, भ्रष्टाचार चाहिँ सब पारित हुन्छ भने चाइनामा जस्तो गोली ठोक्नुहोस् न, यो चाहिँ नियम पारित गर्नुहोस् न त, कानुन पारित गर्नुहोस् न, यो पारित। त्यसपछि कसैले गर्छ, कोही कर्मचारीले गर्छ, भ्रष्टाचार गर्ने हिम्मत गर्छ? किनभने भ्रष्टाचार बढ्नको मेन पोइन्ट हाम्रो कानुन व्यवस्था एकदमै कमजोर। जबसम्म यो कानुन परिमार्जन गरेर चाहिँ हामीले भ्रष्टाचारलाई चाहिँ फाँसीको सजाय या त आजीवन कारावासको सजाय कुनै पनि धरौटीको रकममा नछुट्ने गरी चाहिँ एउटा कानुन पारित गरिँदैन, तबसम्म हामी रोडमा, सदनमा, प्रवासमा जति कराए पनि चाहिँ परिवर्तन नहुने म देख्दै आएँ। किन भन्दाखेरि तपाईँले मान्नुहोस्, 50 अर्ब चाहिँ भ्रष्टाचार गर्नुभयो, हेराफेरी गर्नुभयो, 2-4 लाख रुपियाँ चाहिँ तपाईँ धरौटी राख्नुहुन्छ, तपाईँ छुट्नुहुन्छ। अनि फाइदा कति भयो? 48 47 करोड। अनि भ्रष्टाचार गर्नु फेरि के को डर, कसलाई के को डर? मजाले गरेको 2-4 लाख खाएको छुट्टिन्छ। तसर्थ यो भ्रष्टाचारको लागि हामीले चाहिँ जसरी हुन्छ अब पूर्ण सम्पूर्ण युवावर्ग हाम्रै पालोमा हो देश परिवर्तन गरेर चाहिँ देखाउने बोलेर भए पनि हामीलाई थाहा छ, हामी प्रवासबाट बोलेर हाम्रो कुरा सम्बन्धित निकायले सुन्दैन, सम्बन्धित निकायसँग पुग्दैन, हामीलाई थाहा छ। र पनि यो हाम्रो एउटा प्रयास हो। यति प्रयास गरिरहँदा तपाईँ दुई चार कौडीको झोलेहरूले विरोध किन गर्नुहुन्छ के? तपाईँले विरोध गर्नुहुन्छ त जानुहोस् न, भ्रष्टाचारीको विरोध गर्नुहोस्, दलालीको विरोध गर्नुहोस्। अनि यो हाम्रो प्रहरी निर्मला हत्याकाण्डको आजसम्म केही पत्ता लगाएको छैन, उसको विरोध गर्नुहोस्। हामी प्रवासमा बसेर 2-4 मिनट मिलेको समयमा हाम्रो साथीहरूलाई जम्मा गर्दै यसरी आवाज उठाउनेलाई पनि तपाईँहरूले चाहिँ खुट्टै तान्ने खोज्नुहुन्छ। तपाईँलाई के पाउनु? तपाईँले केही पाउनुहुन्न महाशय। तसर्थ सक्नुहुन्छ भने साथ दिनुहोस्। अनि हाम्रा अग्रज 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 हुनुहुन्छ नि समाजसेवीहरू, उहाँले गर्नुभएको छ देशको लागि योगदान, उहाँलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ। उहाँहरूको पनि तपाईँ पछि गर्नुभयो, जति पनि पछि गर्छन् सबै झोलेहरू हुन्, किनकि यिनीहरूलाई चाहिँ के मिल्छ खै त्यो थाहा भएन। त्यसैले त चाहिँ अरूको खेतो खन्न पछि पर्न छोड्दैनन् यिनीहरू। हाम्रो सरकारै यस्तो कमजोर भइदियो, हाम्रो कानुन व्यवस्था यस्तो कमजोर भइदियो र त आजसम्म केही भ्रष्टाचारमा कमी हुन सकेन। श्रम मन्त्रालयमा जानु उस्तै छ, यातायातमा जानु उस्तै छ, विद्युतमा जानु उस्तै छ, होइन? कति गर्न सकेको के? आखिर तपाईँले गरेको कर्म यहाँ छोडेर जानुहुन्छ। कर्म गर्नुहोस्, तपाईँ मर्दाखेरि केही लिएर जानुहुन्न। राम्रो कर्म गर्नु भयो भने तपाईँको कर्म त छोडेर जानुहुन्छ। तपाईँलाई युगौँ युगसँग सम्झने छन्। त्यसै कारण यो भ्रष्टाचार अभियानमा लाग्नुहुने साथीहरूलाई विरोध होइन, समर्थन दिउँ। उहाँहरूले आफ्नो स्वार्थको लागि बोलिरहनु भएको छैन। सम्पूर्ण राष्ट्रवासीहरूलाई चाहिँ उहाँ हुनुहुन्छ असली राष्ट्र नायक, राष्ट्रलाई चाहिँ माया गर्ने सच्चा नेपाली भनेको उहाँ हुनुहुन्छ। यो प्रवासमा बसेर राम्रो काम गर्नेहरूको खुट्टा तान्नेहरूको कमी छैन। यिनीहरू सबै राम्रो नियति नभएको मान्छे भन्छु म। यदि तपाईँको नियतमा राम्रो विचार, राम्रो सोच हुन्थ्यो भने तपाईँले यसलाई एकपटक सोचेर साथ दिनुहुन्थ्यो होला। यसरी चाहिँ टिका टिप्पणी गर्नुहुन्थ्यो होला। तपाईँले टिका टिप्पणी गर्नुहुन्छ भने गर्नुहोस्, सरकारको गर्नुहोस्, तपाईँको प्रतिनिधिको गर्नुहोस्, जनप्रतिनिधिको गर्नुहोस्। किन भएन हाम्रो क्षेत्रमा, किन यसरी भयो हाम्रो क्षेत्रमा, किन तपाईँले कमजोरी गर्नुभयो? उहाँहरूलाई गर्नुहोस् न। यो आवाज उठाउनेलाई गर्ने होइन, समाजलाई केही न केही योगदान दिएकालाई खुट्टा तान्ने होइन। म ईशा दिदीलाई लिउँ कि?
सरी, म कनेक्ट गर्न सकिनँ, माफ गर्नुहोला। आउनुहोस् एकैछिन। साथीहरू, तपाईँ चाहिँ आफ्नो धारणा राख्न चाहनुहुन्छ भने आउनुहोस्, एकछिन जोइन हुनुहोस्। हामीले चाहिँ नेपालमा भएको भ्रष्टाचार निवारण अब कसरी गर्दाखेरि कम गर्न सकिन्छ, हामीले चाहिँ यसमा के दायित्व निभाउन पर्ला, अबको हाम्रो चाहिँ भावी दिनमा हामीले यसलाई कसरी योजनाबद्ध रूपमा हामी जान सक्छौँ भन्ने अभिप्रायका साथ म तपाईँसँग प्रत्यक्ष कुराकानी गर्न आएँ।
कता कता चाहिँ मेरो धरतीको माया लाग्यो अनि म आएँ, मलाई माफ गर्नुहोला। म राजलाई जोडेँ। हुन्छ ईशा दिदी, म राज भाइलाई
दाजुलाई जोड्छु है त कतारदेखि, तर उहाँको
चाहिँ मेरो अप्सन कनेक्सन भनेर आएको छैन एड भनेर, त्यसो हुँदाखेरि एड गर्न सक्दैन। राजजीले चाहिँ मलाई कल गर्न सक्नुहुन्छ है उतैबाट। तपाईँलाई सदैव 24 our welcome छ। राजजी। हाम्रा अग्रजहरूलाई
म जोइन गर्न सकिरहेको छैन, माफ गर्नुहोला। हाम्रा सचिन भाइलाई म एड गर्छु।
नमस्ते सर, नमस्ते, जय नेपाल।
दीर्घकालीन नमस्ते सर। अनि
आराम कुशलै हुनुहुन्छ?
आरामी कुशलै भन्ने खै के भन्ने सर,
ईशा दिदीलाई मेरो एकदमै नमस्ते छ।
प्रवासमा अर्काको देशमा बसेको मान्छे आराम कुशल हुन सक्छ र?
नमस्ते शशि दिदी, नमस्ते है।
नमस्ते नमस्ते।
अनि सम्पूर्ण सबै हाम्रा साथीहरू अनि दिदीहरू लगायत सम्पूर्ण साइनो अनुसारको यो परदेशी दिदीबहिनीको लागि माइती होइन, अनि दाजुभाइहरूको लागि म तपाईँहरूको आफ्नै साथीबाट म फेरि पनि नमस्कार टक्राउन चाहन्छु र सल्युट गर्न चाहन्छु।
हजुर राजी, अब चाहिँ हामीले यो भ्रष्टाचार विरुद्ध चाहिँ हाम्रो अभियानमा खुट्टा तान्ने थुप्रै झोलेहरू देखियो। अब हामी चाहिँ यस विरुद्ध हामी कसरी अगाडि बढाउन सकिन्छ, अब हामीले चाहिँ कुन हिसाबले चाहिँ अगाडि बढ्दा राम्रो होला सटिक?
हजुर, म यतिखेर सम्झिन चाहन्छु मकिम दाईलाई। मकिम दाईको जुन उपाय र जुन मकिम दाईको जुन चाहिँ एउटा जुन अभिव्यक्ति छ नि, त्यसरी नै हामीले उनीहरूलाई पल्टाउन सकिन्छ के। किनभने कसरी भने नि, तिनीहरू यस्तो झटारो भएर आउँछन् के, त्यो रुखमा भएको आँप तलबाट झटारोले हान्यो भने मात्रै झर्छ के, त्यो रुखमा भएको आँप झटारोले हान्दा मात्रै झर्छ, त्यसको फेदमा गएर बसिराख्यो भने झर्दैन। कि त ठुलै हावा हुन्डरी नै आउनु पर्यो त्यो झर्नको लागिलाई। र त्यसको फाइदा लिनको लागिलाई चाहिँ हामीले के गर्नुपर्छ भने हामी झटारो पनि हान्नुपर्छ, ढुङ्गा पनि हान्नुपर्छ होइन। अनि त्यसपछि भएन भने त्यसको रुखैमा पनि चढ्न सम्भव छ भने रुखैमा पनि चढ्नुपर्छ के। भनाइको तात्पर्य के हो भने मकिम दाईले जुन दिनुभएको सजेसन एकदमै ठिक छ कि। अब यहाँ भन्न मिल्ला नमिल्ला त्यो आफ्नो ठाउँमा छ होइन, तर म समग्र रूपमा भन्न के चाहन्छु भने मकिम दाईको जुन उहाँको उपाय छ नि, तपाईँले एउटा कुरा विचार गर्नु त, एउटा कमिलाको एउटा कमिलाले कस्तो कस्तो उनीहरू मिलेर चाहिँ त्यो एउटा डल्लालाई चाहिँ उनीहरूले पर्दाफास गर्छ, त्यो के अरे आफ्नो गन्तव्यसम्म लगेर जान्छ आफ्नो शिकारलाई।
सर, युवा वर्ग जागिसक्यो, युवा वर्ग जागिसक्यो।
यो खालको उपाय अपनाउनु पर्छ कि।
अहिले चाहिँ युवा जागिसकेछ, पहिलाको जनता होइन। अहिले हामीले चाहिँ धेरै कालखण्ड देखिसकेको मान्छेहरू हो, पहिलाको मान्छे जस्तो होइन।
अनि हो एकदम
अहिले यो चाहिँ जनताको उसमा यिनीहरूले छारो हाल्नु भनेको चाहिँ यिनीहरूले आफ्नै फाल्टो खन्नु हो।
एकदमै
अहिले जे भइरहेको छ नेपालमा चाहिँ छारो हाल्ने काम भइरहेको छ जनतालाई।
हजुर हजुर, त्यो एकदमै एकदमै त्यो एकदमै
कानुन पारित आफै गरेका छन्, भित्र चाहिँ अब कानुन आफै चलाएका छन्।
यसमा हामीलाई
कामलाई सर्वसाधारणलाई केही पाएकै छैन अहिलेसम्म।
यिनीहरूको होइन, यो यसमा चाहिँ मेरो विचार के छ भने सर, यसमा चाहिँ मेरो विचार के छ भने जतिसुकै जति जुनै तरिकाले यी झोलेहरू उफ्रिन्छन् नि, यी पाखण्डीहरू उफ्रिन्छन् नि, यिनीहरूको यदि हामी चाहिँ एकबद्धता भएर चाहिँ हामीले चाहिँ यदि काम गर्न सकियो र भोलिको दिनमा चाहिँ हामी एकजुट हुन सकियो भने यस्ताहरूलाई हामी छिन्न भिन्न बनाइन्छ के। तर यहाँ कुरो कस्तो हो भने हामी विदेशमा भइयो, विदेशमा भएकोलाई अलिकति हामीलाई जनशक्ति पनि जुटाउन सकिराखिएको छैन होइन। तर सामाजिक सञ्जाल मार्फत हामी
जनशक्ति सर, जनशक्ति भन्दा मलाई तपाईँलाई बिचैमा रोक्न मन लाग्यो। हाम्रो परिवार त नेपालमै छ नि, हाम्रो परिवार नेपालमै छ।
हजुर रोक्नु भन्नुहोस् न। एकदमै
तपाईँको 4जना 5जना फ्यामिली होला।
एकदमै हजुर
हामीले जनता त हामीले यति उतार्न सक्ने अहिले हैसियत राख्छौँ हामी प्रवासी युवाहरूले। हामीले भनेपछि हाम्रो फ्यामिलीले नकार्ने त कुरै हुँदैन, किन भन्दाखेरि प्रवासमा एक्लै आफ्ना लाला बाला बिना चाहिँ जो बाहिर हुनुहुन्छ उहाँलाई जिन्दगीको पीडा भन्ने त हामीलाई थाहा छ नि।
हजुर
आफ्ना नाना बानाहरूसँग, आफ्नो वृद्ध बुवा आमासँग अलगिएर आफ्नो वृद्ध बुवा आमालाई स्याहार सुसार गर्ने बेलामा यसरी अर्काको देशमा अर्काको चाकडी गर्न कसलाई रहर हुन्छ? हामीले भनेपछि त अवश्य आउनुहुन्छ उहाँहरू।
एकदमै सही कुरा भन्नु।
अब हामी 70 देखि 80 लाखको युवाको फ्यामिलीलाई तपाईँ चाहिँ क्यालकुलेट गर्नुहोस्, 2.5 देखि 3 लाख हाराहारीमा चाहिँ जनता हुन्छ। त्यो सानो जनता हुँदैन। हेर्नुहोस्
यो एकदमै इम्पोर्टेन्ट कुरा गर्नुभयो र एकदमै चाख लाग्यो मलाई होइन। अब कसरी हो भने अब तपाईँले गरेको क्यालकुलेसन र तपाईँले गरेको यो जुन झोलेहरूप्रतिको जुन आक्रोश छ, अब हामीले चाहिँ यो तरिकाले चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। सामाजिक सञ्जाल आफ्नो ठाउँमा छँदैछ, यसमा विरोध छँदैछ होइन। हामी ओहिरिनु पर्ने ठाउँमा पनि
सर, यसमा विरोध हुन्छ। सबभन्दा दुःखको कुरा कहाँनिर छ भने प्रवासमा बस्नेले पनि, प्रवासमा अर्काको देशमा सानो कार्य गर्ने मान्छेले पनि यस्तो पुण्यको काम गर्दै गरेको देख्दै देख्दै किन चाहिँ विरोधमा उत्रिने के? आखिर तिनको कमन सेन्स खोइ कहाँ गयो
त्यो बिकेको छ नि त सर। सर म तपाईँलाई एउटा कुरा भन्छु सर, तिनीहरू बिकेको छन् नि त। 3-4 लिटर पेट्रोलमा बिकेको हुन्छ, 2-4 प्लेट मोमोमा बिकेको हुन्छ। अनि त्यो उनीहरूले मनले निकालेको विरोध होइन, त्यो काहीँ न काहीँ त्यो फन्दामा छ, त्यो बिकेको छ त्यो मान्छे जो त्यो व्यक्ति हुन्छ नि, जुन राम्रो काम गर्नेको लागि अखडा भएर आउँछ नि, अखडा भएको आउँछ, त्यो मान्छे कुनै न कुनै लिङ्कबाट त्यो मान्छे चाहिँ बिकेको हुन्छ के।
सर? त्यो सर मैले हजुर
त्यसले मनबाट, जस्तै तपाईँलाई म एउटा कुरा गर्छु, पुलिसहरूले हामीलाई हतपत्त राम्रो काम गरेको बेलामा के अरे समात्न जान्छ नि, त्यतिखेर उनीहरूको हृदय हामीले पढ्न सक्नुपर्छ। उनीहरूले हामीलाई चाहेर पक्रेको होइन, उसलाई उसको पनि त्यो ड्युटी हो, उसले निभाउनु पर्ने कर्तव्य निभाएको हो। तर यिनीहरू यो पैसामा बिक्नेहरू छन् नि, यिनीहरू चाहिँ कस्तो हो भने खडेरीमा बिग्रेको टमाटरको बोटहरू हो क्या यिनीहरू। यिनीहरू खडेरीमा बिग्रेको टमाटरको चाहिँ बिरुवाहरू हो। जतिखेर पानी आउँछ त्यतिखेर, जतिखेर त्यो त्यसको बिरुवाको बिचमा पानी आउँछ एकैछिनमा वास्स भएर आउँछ के। तर यिनीहरूले निरन्तरता पाएको हुँदैन, बुझ्नुभयो नि। र यस्तो यो विकृतिको लागि जनचेतना फैलाउनु पनि एकदमै आवश्यक छ।
अर्को कुरा के भने अब यिनीहरूलाई चाहिँ भनौँ न, यिनीहरूको अब त्यो कस्तो हुन्छ भने कुनै पनि क्षणिक भरमा रमाउने व्यक्तिहरू हो यिनीहरू। यिनीहरूको कुनै पनि सार्थकता छैन। सार्थकता त हाम्रो छ नि सर। हामी भनेको त यत्रो 3 करोड जनताको लागि बोलिएको छ, 3 करोड जनताको आवाज, यो हाम्रो बोलीलाई कसले राम्रो छैन भन्नुहोस् त? एकजनाले मात्रै राम्रो छैन तपाईँहरूले बोलेको भन्नुहोस् त। म भर्खरै सुसाइड गरेर मर्छु, त्यस्तो हो कि सर?
त्यस्तो होइन सर, हामीलाई अहिले प्रवास सबै युवा साथीहरूले यो बोलीमा साथ दिनुहुन्छ है, हामी छौँ भन्नुहुन्छ। तर हामी यसरी प्रवासमा बसेर बोलिरहँदा यो हाम्रो बोलेको बोलीलाई सम्बन्धित निकायसम्म पुर्याइदिने कसले, सुनिदिने कसले, हाम्रो न्याय पाउने हामीले कहिले?
हेर्नुहोस्, म तपाईँलाई एउटा के भन्छु भने, एउटा ढुङ्गामा नि, एउटा यो ढुङ्गा भयो, यो ढुङ्गामा पानी परिरहेको भने त्यो ढुङ्गा पनि खिन्छ अरे के, बुझ्नुभयो नि? इक्जाम्पल, त्यो यो ढुङ्गा हो, यो ढुङ्गामा पानी परिरहेको भने खिन्छ के, माथि आकाशको पानीको हिटले हुन्छ नि, त्यो पनि दुलो पर्छ, यो सुन्नै पर्छ र यो आवाजले सार्थकता पाउँछ।
हजुर,
मेरो भनाइ त्यो हो सर।
त्यही सार्थकता हामीले गर्नै पर्छ, हामीले चाहिँ केही योगदान गर्नै पर्छ भनेर हामी अहोरात्र खटिरहेका छौँ। कसरी हुन्छ साथीहरूलाई विभिन्न क्षेत्रमा पनि हामीले दुश्मनी कमाइसकेका छौँ, खेर केही छैन। राम्रो काम गर्दाखेरि दुश्मनी कमाइएछ भने पनि त्यसमा कुनै आपत्ति छैन, कुनै आपत्ति छैन सर।
त्यो कुनै पनि ठुलो इस्यु होइन, त्यो कुनै पनि ठुलो ठुलो इस्यु होइन। अब आधा जिन्दगी त कट्यो, आधा जिन्दगी कट्यो नि सर। अब आधा जिन्दगी देशको लागि गर्ने हो के, देशको लागि दिने हो आधा जिन्दगी।
हजुर
आधा जिन्दगी देशको लागि यदि मरिन्छ भने ओके, हामी एग्री छौँ, म चाहिँ एग्री छु, मर्न पनि तयार छु म, किनभने मलाई बाँच्न पुगिसकेको छ, अब मेरो देशको लागि बाँच्ने हो,
हजुर, तपाईँहरूको यस्तै जोस देखेर नै चाहिँ हामी पनि हामीले केही गर्न पर्छ।
बुझ्नुभयो नि सर।
हामी 70 लाख 80 लाख युवाहरू चाहिँ एकजुट भइयो भने देशमा के परिवर्तन गर्न के असम्भव होला भन्ने चाहिँ हाम्रो पनि यही नै कोसिस हो है सर। यो हाम्रो साथ, यो हाम्रो समर्थन
म तपाईँलाई सानो एउटा मेरो गाउँको उदाहरण दिन्छु, सानो मेरो गाउँको उदाहरण दिन्छु।
सधैँभरि यस्तै रह्यो।
मेरो गाउँमा एउटा ठुलो महादेवको मन्दिर थियो, त्यहाँनिर एउटा महादेवलाई के भनिन्छ अब त्यो चाहिँ मलाई त्यति म अब त्यो थाहा भएन है, एउटा ढुङ्गा थियो कि त्यहाँनिर। त्यो ढुङ्गालाई कस्तो हो भने झन्डै 10 फिट जति तल गएको थियो कि त्यो ढुङ्गा 10 फिट गएर चाहिँ त्यो चाहिँ ठाउँ चेन्ज गर्नुपर्ने थियो। 17 जना मान्छेले त्यो ढुङ्गालाई चेन्ज गर्नु सकेन कि। मैले के भने त्यहाँ गएर यो एउटा ढुङ्गा हो, यो एक त गाडिएको छ, हामीसँग साधन छैन, यसको मतलब हो एकदमै जनशक्तिको आवश्यक पर्छ भन्दाखेरि गाउँै उल्टेर आइयो कि हामी गाउँै उल्टेर कोदालो कुटो जेसुकै एउटा हातमा जे जे छ कोदालो कुटो नै के अरे आफ्नो हातमा जे जे छ त्यतै लिएर आउँदाखेरि के भयो भने त्यो ढुङ्गा सर्लक्कै उक्केर हामीले चाहिँ ट्रान्सफर गर्न सकियो कि, मतलब अर्को ठाउँमा राख्न सकियो कि।
हजुर
भनेको मतलब के भने चिताउनु पर्छ सर, सत्यको जहिले पनि विजय हुन्छ र यो हुनु पनि पर्छ, कहिले पनि हामी चुक्दैनौँ। किनकि हाम्रो बोली त हाम्रो बोलीमा त कुनै पनि त्यस्तो छलकपट छैन, हाम्रो बोली हाम्रो आवाजमा त त्यसो हो भने म तिनीहरू के अरे त्यो भ्रष्टाचार विरुद्ध मा खनिने अरिङ्गलहरूलाई म के भन्न चाहन्छु भने सर, हामीले भ्रष्टाचार भयो उसले ठग्यो भन्नु नपाउने, पाउने कि नपाउने? पाउने नि होइन। र
हजुर,
हामीले अब कसै गरेर कोही पनि एउटा पीडित मान्छे चाहिँ यो पीडित भएको छ भन्न नपाउने, उसको आवाज उठाइदिन नपाउने, ऊ निर्दय छ, ऊ बोल्न सक्दैन, उसले कुनै पनि आफ्नो मनको कुराहरू के अरे प्रस्फुटन गराउन सक्दैन, किनकि त्यो उसको माहौल त्यो अवस्थामा छ, त्यो अवस्थाको भएको हुनाले उसले आफ्नो निकाल्न पाउँदैन। तर त्यतिखेर हामी एउटा दोस्रो के अरे मुखारबिन्दुबाट हामीले चाहिँ उसलाई उसको आवाजलाई उठाउन नपाउने, पाउनुपर्छ। त्यो हाम्रो सार्वभौम सत्ता अधिकारको कुरा हो, त्यो हाम्रो नैसर्गिक अधिकारको कुरा हो, त्यो हामीलाई नैतिकताले दिन्छ भने हामीले डराउने कुनै आपतै छैन। हामी एक त डराउँदै डराउँदैनौँ। अब हामी यो अर्थमा डराउँदैन कि हामीसँग
गुमाउनलाई केही छैन।
करोडौँ हाम्रो दाजुभाइहरू छौँ, करोडौँ जोडिएको छौँ। र अर्को कुरा के भने हामीले
हो,
तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। हाथीछाप चप्पल पड्काएर हिँड्ने मान्छे, मेरो आँखा अगाडि हाथीछाप चप्पल पड्काएर हिँड्ने मान्छे आज पहिला सुरुमा उसलाई बजाजको मोटरसाइकल आयो, त्यसपछि उसलाई कार आयो। कहाँबाट आयो? हामी पनि निर्कल गर्न सकिन्छ नि, हाम्रो पनि आँखा छ।
मैले यही प्रश्न यो सञ्जाल मार्फत हजार पटक भनेको, हजार पटक म बोलिसकेँ। तपाईँहरू आफै विचार गर्नुहोस्, तपाईँले महिनाको कति कमाउनुहुन्छ? अहिले तपाईँसँग 10-15 वर्ष 20 वर्षमा के हासिल गर्नुभयो? तपाईँसँग के छ अहिले? कति वर्ष भयो तपाईँ प्रवासमा जीवन बिताउनु भयो?
यो सुन्नुहोस् न, म प्रवासमा जीवन बिताएको अहिलेसम्म लगभग मसँग 14 वर्ष जति भयो, होइन?
14 वर्षमा तपाईँसँग के छ अहिले?
14 वर्ष जति भयो।
14 वर्षमा तपाईँसँग के छ अहिले?
मसँग आक्रोश छ, आक्रोश कमाएको छु मैले, बोल्न जाने मैले, के अरे समाजलाई परिवर्तन गर्नुपर्ने चाहिँ अहिले आएर मैले ठोक्कर खाएको छु के, ताकि म अब बुझ्ने भयो नि त।
हजुर,
अब मैले बुझ्ने भएको छु, अब म बुझ्छु, मैले समाजको लागि मैले केही गर्नुपर्छ, म देशको लागि केही गर्नुपर्छ भन्ने कुरो अहिले आएर मैले बुझेँ। म पनि कुनै पनि हिसाबमा कुनै पनि तरिकाले त्यसरी हिँडिरहँदाखेरि मैले पनि बाटो बिराएको थिएँ होला, म त्यो स्वीकार्छु। तर कस्तो हुन्छ भने अब त हामी बुझ्ने भएको छौँ नि त सर, अब हामी बुझ्ने भएको छौँ। अब हामीलाई हामी अब समाजको लागि लड्नु पर्ने रहेछ, एउटा देशको लागि अलिकति दुई चार कुरा बुझ्ने भएको रहेछौँ। 14 वर्षसम्म मैले कमाएको चिज त्यही हो, मलाई सबै तिनीहरूलाई नै लुटेको हो, त्यही भ्रष्टाचारीहरूले। किनभने नि सर, यहाँबाट हामीले के अरे 50-60 हजार कमाइन्छ, इक्जाम्पल 50-60 हजार कमाएर घरमा पठाइन्छ, के अरे फ्यामिली मेन्टेनेन्सको लागि पठाइन्छ। तर तिनीहरूले के गरिदिन्छ थाहा छ? महँगी त्यतिकै निकालिदिन्छ। अब महँगी सामान महँगी नगरौँ भने उनीहरूले खानै पाउँदैन, त्यसमाथि त्यसको ट्याक्स लगाइदिन्छ, एकदम खुम्च्याएर ट्याक्स लगाइदिन्छ। भने मैले सरकारलाई पनि पाल्नुपर्ने, अनि के अरे सरकारमा काम गर्ने कर्मचारीहरूलाई पनि पाल्नुपर्ने, म कहाँबाट उक्सिन्छु? अनि मेरो सम्भावना कहाँ छ म उक्सिने? हो, कति गर्दा पनि अति गर्नु, अतिचार नगर्नु के, यसको विरुद्धमा नै उठेको हो। मैले आज आएर के कमाएँ भनेर तपाईँले एकदम गम्भीर प्रश्न सोध्नुभयो। मैले अहिले आएर देशको लागि बोल्नुपर्ने चिज कमाएको छु, देशको लागि बुझ्नुपर्ने चिज मैले बुझेको छु, यही मैले कमाएको छु। र हिजो मलाई के अरे कतिपय उसमा मलाई जङ्गलमा लगेर छोडियो, जङ्गलमा लगेर छोडियो। हेर्नुहोस्, यति दर्दनाक छ, यति दर्दनाक छ मेरो कहानी नि। तपाईँहरूले सायद हुन त तपाईँ र मेरो व्यथा एउटै जस्तो लाग्छ होइन, कति कति गरे, कति कति गरे होइन, तर हामीले नराम्रो केही पनि सोचेको थिएन के सर। हामीले सोचेको थियो हामी पनि 10 वर्ष जनयुद्ध लडेर आएका हौँ र यिनीहरूलाई हामीले सपोर्ट गरेका थियौँ। अब हामीले चाहेको मान्छे त सत्तामा गएको छ, अब त केही होला नि भनेर सोच्यो के हो। चित्त दुख्छ यहाँनिर।
हामीलाई सर, हामीलाई उनीहरूले सिँढी बनाएका हुन्, हामीलाई सिँढी बनाएका हुन्। हामीले कैयौँ रातहरू चाहिँ खुला आकाशमुनि, खुला जङ्गलमुनि, झाडीमुनि बिताइयो।
हजुर,
अहिले तिनीहरूको नजरमा हामी अयोग्य ठहरियौँ।
एकदम एकदम
यसमा चाहिँ हाम्रो कुनै गुनासो छैन। तर तिमीहरू जो रणनीति लिएर त्यहाँ सत्तामा पुगेका छौ, खै त तिमीले त्यसको पालना गरेको?
हजुर।
हाम्रो भनाइ त्यति नै हो।
ए सर सुन्नुहोस् न, यो त हामीले भोगेर आएको कुरा हो, एउटा यो त हामीले प्रत्यक्ष आँखाले भोगेर आएको कुरा हो। अब एउटा आँखाले देखेको कुरा म एउटा के कुरा गर्न चाहन्छु भने सुन्नुहोस् है,
हजुर
सप्तकोशीको चाबी इन्डियासँग हुनुपर्ने के को लागि त? स्वार्थको लागि हो कि होइन?
हजुर,
सप्तकोशीको चाबी के अरे बाहिरी कन्ट्रीसँग हुनुपर्ने, हामीलाई यहाँ पानी भरिएर पुरिएर त्यहाँको जनताहरू तनावग्रस्त हुँदाखेरि हामीले चाबी माग्नलाई उहाँ जानुपर्ने के हो त? यो स्वार्थ हो कि होइन? के अरे लिम्पिया धुरा चुडिएर जानु लागेको छ, यो मेरो एउटा हत्केला चुडिएर जानु लागेको छ। अब यसलाई औषधि लगाएर सकेसम्म जोड्ने कोसिस गर्नुपर्छ, तर जोड्ने कोसिस गर्ने मान्छेलाई पक्डी के अरे पुलिसको सहायताले भित्र कोचिन्छ। किन? स्वार्थको लागि हो कि होइन? भ्रष्टाचारले भ्रष्ट गर्न नपाउला कि भनेर यस्तो गरे हो कि? तपाईँलाई अप्पर कर्णाली बेचेर अप्पर कर्णालीको तनावग्रस्त स्थिति छ अहिले त्यहाँनिर, यो एकदम गम्भीर विषय बनेको छ। किन भएन काम? टाढा नजाउँ न, हामी मेलम्चीकै कुरा गरौँ न। खान पाउँदैन भनेर गरेको, खान पाउँदैन र के अरे हामीले चाहिँ अब पकेट भर्न पाउँदैन भनेर मेलम्ची खानेपानी आयोगलाई चाहिँ तपाईँको अहिले काम सकिनु लाग्दाखेरि मैले भर्खर भर्खर एकदमै नयाँ नयाँ न्युज सुन्दै थिएँ म। अब चाहिँ केही ढुक्क होला, मेरो गाउँमा मेलम्ची पानी मैले पिउन नपाउला, तर मेरो राजधानी मेरो काठमाडौँमा चाहिँ काठमाडौँवासी मेरो दाजुभाइहरूले चाहिँ अब चाहिँ के अरे तप्प तप्प चुहेको पानी घन्टौँ लगाएर थाप्नु पाउँदैन होला भन्ने त्यस्तो मैले महसुस गरेको थिएँ। खोइ हुन हुन लाग्यो काम बिग्रिन्छ, किन? कारण त्यही हो। यिनीहरूलाई त अब पकेट भर्नु छ, यिनीहरूले काम गर्नु त मैले समग्रमा म भन्छु
सर म चाहिँ हजुरले मेलम्ची भन्दा मलाई याद आयो, यो सिएमसी कम्पनीले सुरुङ मार्ग लगभग खतमै गरेको परिप्रेक्ष्यमा कम्पनी चेन्ज गर्नुपर्ने अवस्था किन आयो त?
हजुर सर, हजुर।
यो कतिसम्मको चलखेल छ?
अब यो प्रत्यक्ष आँखा नभएकोले पनि देख्ने चिज हो, यो आँखा नभएकोले पनि देख्ने चिज हो।
ओके,
यति षड्यन्त्र रचिएको छ, यति षड्यन्त्र रचिएको छ।
तर विडम्बना, तर सर विडम्बना, हाम्रो देशमा राष्ट्रभक्ति नभएको झोलेहरूले गर्दाखेरि नै यस्तो भएको हो।
छैन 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 मेलम्ची।
तपाईँले अझै पनि म भन्छु, तपाईँको क्षेत्रमा तपाईँलाई लाग्छ कि केही गलत हुँदैछ, प्रश्न गर्नुहोस्, यो तपाईँको अधिकारको कुरा हो।
हजुर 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 हजुर
तपाईँले सिधा हाम्रो प्रधानमन्त्रीलाई गएर भोट अधिकार पाउनु भएको छैन, राष्ट्रपतिलाई दिने अझै अधिकार छैन।
हजुर
उनीहरू झोले टिमले नै आफैले परिमार्ज गर्छन्, आफूले कानुन बनाउँछन्, आफैले चाहिँ बाँडफाँड गर्छन्, भित्रैभित्रै हो त्यो।
हजुर
तसर्थ हामीले सोध्ने भनेको हाम्रो जनप्रतिनिधि लोकलको, तपाईँले उनीहरूलाई सोध्न सक्नु पर्यो।
हजुर सर। र हजुर, र त्यो कस्तो हुन्छ भने सर, त्यो
तैँले चाहिँ अब हाम्रा तिनी झोलेहरूलाई तपाईँ माननीय ज्यू भन्नु पर्दैन, तैँले तिमीले जबसम्म तिमी चेन्ज हुन्नौ तबसम्म चाहिँ मेरो राष्ट्र चेन्ज हुँदैन भन्नु सक्नु पर्यो आफ्ना गाउँका मान्छेहरू।
यिनीहरू सुन्नुहोस् है सर, म सिधा हिसाबले म के भन्न चाहन्छु भने यिनीहरू भनेको हाम्रो लागि बसेको हुन् के, जनताको लागि काम गर्न बसेको तिनीहरू हो।
यो चाहिँ गाउँबाट चाहिँ उठ्नु पर्यो।
तिनीहरूलाई हामीले कुनै पनि इज्जत दिनु, इज्जत दिएपछि इज्जत लिनु पनि जान्नुपर्छ के सर, बुझ्नुभयो नि। र यिनीहरू भनेको हाम्रो लागि बसेको हुन्, यिनीहरूलाई हामीले चाहे तिमी भनेर बोलाउँ, चाहे तपाईँ भनेर बोलाउँ, चाहे बक्सियोस् आई बक्सियोस् भनेर बोलाउँ, त्यो हाम्रो अधिकारको कुरा हो। र यिनीहरूले चाहिँ अहिले जतिसम्म यिनीहरूलाई सुहाउने वर्डहरू भनेको चाहिँ तँ हो के, तँ हो। एउटा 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 भेडा गोठालेलाई उसले चाहिँ त्यो भेडा बाख्रा गोठालेलाई चाहिँ चौपाया गोठालेलाई चाहिँ उसले आफ्नो काम राम्रोसँग निर्वाह गर्नु सकेन भने हामीले मान्छे चेन्ज गर्नुपर्छ पर्दैन सर? पर्छ नि होइन? पर्छ। किनकि त्यो चौपाया भोलि हराउँछ, त्यो चौपाया गएर भिरबाट खस्छ। त्यसको समर्थनको लागि एउटा गोठालो राखेको, अब त्यही गोठालो चाहिँ राम्रो काम गर्दैन, गुच्छा खेलेर बस्छ, गुलेली हानेर बस्छ भने उसलाई त हामीले त के अरे हटाउनुपर्छ कामबाट, त्यो कुनै फाइदै भएन। त्यो भएको हुनाले म चाहिँ के भन्छु भने दर्शक महानुभावहरूलाई सबैजनालाई नै म के भन्न चाहन्छु भने यसको सख्त विरोध गर्नुपर्छ। यो भनेको एउटा कम्प्युटरको भ्रष्टाचार भनेको अहिलेको आधुनिक युगको तरिकाले र त्यो भाषाले कुरा गर्नु पर्दाखेरि कम्प्युटरमा सफ्टवेयर बिगार्ने भाइरस हो र यो भाइरसलाई स्क्यान गरेर हुन्छ, फरवर्ड गरेर हुन्छ अथवा के गरेर हुन्छ, त्यो भाइरसलाई हामीले त्यहाँबाट हटाउनुपर्छ। अहिले तत्कालीन हाम्रो यो माग हो र तत्कालीन यो हाम्रो अहिलेको हाम्रो यो विशेष हाम्रो विषयवस्तु नै यही हो। र म फेरि पनि यहाँ फेरि पनि दोहोऱ्याउन चाहन्छु, हाम्रा ज्ञानेन्द्रजी, ज्ञानेन्द्र साई।
हजुर सर, राष्ट्र सर तपाईँ हामी जतिखेर समय मिल्छ, जतिखेर हामीले यस विषयमा चाहिँ उठान गर्न सक्छौँ, तपाईँ आउनुहोस्।
हजुर सर, हजुर सर,
दुई चारजना साथीहरूसँग चाहिँ हाम्रो आवाज त पुग्छ, अरू नगर्न सके पनि सम्बन्धित निकायसम्म नपुग्ला, हामीले दुई चारजना साथीहरूलाई जोड्न सक्छौँ हाम्रो सर्कलमा। हाम्रो अभिप्राय यही हो, हामीले धेरैभन्दा धेरै साथीहरूलाई जोड्दै जोड्दै भोलि बिहान परेको खण्डमा हामीले हाम्रा आफ्ना आफन्तजन, आफ्ना फ्यामिलीलाई मैदानमा उतार्न सकौँ।
हजुर सर, एकदमै सर, एकदमै। होइन होइन, कस्तो हुन्छ भने नि सर, अब यहाँ जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू यदि हाम्रो पक्षमा नभइदिएको भए त हामीलाई सपोर्टै नगर्नुपर्ने नि त, यदि हाम्रो काम नराम्रो भइदिएको भए त। म यो भन्न चाहन्छु, किनकि हाम्रो माग, हाम्रो जुन विषयवस्तु चाहिँ एकदम जायज छ सर। यो अहिले हाम्रो नेपालको भएको यो विसङ्गति र भ्रष्टाचारको विरुद्धमा हामी लड्नु त उहाँहरूको लागि त प्लस पोइन्टको कुरा हो नि सर। हामीले त होइन, भ्रष्टाचार विरुद्ध हुनैपर्छ, यो कुरालाई रोक्नु हुँदैन, किनकि यो कुरा भएन भने भोलि के होला कसो होला भनेको त होइन, हामीले त्यस्तो त छैन।
हजुर,
किनभने यसलाई जरैबाट उखाल्नको लागि यो जरैबाट उखाल्नको लागि हामीले के गर्नुपर्छ भने यी यसरी अब एउटै कुरा सोच्नुहोस्, 100मा 25% हाम्रो कुरा पुगिसकेको छ त्यहाँ, ढुक्क हुनुहोस् तपाईँ। र तिनीहरूले सोचिसकेका छ, केटाहरू अब जागेका छन् है, हाम्रो केटाहरू अब हाम्रो कुरा
म पनि एकदम वाच गरिरहेको छु यस विषयलाई। पहिला जब हामीले चाहिँ जोइन हुँदाखेरि जस्तो सुरुमा थियो, अहिले त्यस्तो छैन।
हजुर सर,
साथीहरू पनि धेरै सकारात्मक भावना लिएर आउनुहुन्छ, आफ्ना कुराहरू सेयर गर्नुहुन्छ र त हामीलाई अझ ऊर्जा मिल्छ। यस विषयमा चाहिँ समय मिल्यो कि जाउँ जाउँ कुरा सुनाउ साथीहरूलाई भनेर चाहिँ हामी पनि आउँछौँ, जमर्को गर्छौँ।
एकदमै राम्रो राम्रो विचार, एकदमै तपाईँको यो।
12-16 घन्टा ड्युटी गरेर पनि
हजुर सर,
यसमा चाहिँ यसको श्रेय भनेको म अझै पनि हाम्रो न्युज 24 टिमलाई नै दिन चाहन्छु, किनकि उहाँहरूको चाहिँ प्रेरणा हो, बोलेर चाहिँ समाज परिवर्तन गर्ने रहेछ भन्ने चाहिँ हामीलाई लाग्यो।
हो, हजुर हजुर
हामी चाहिँ एकजुट हुन थाल्यौँ। गर्दा गर्दा चाहिँ अहिले हामी थुप्रै भइसकेका छौँ।
हजुर
यो चाहिँ हाम्रो एकता आजभन्दा भोलि बढ्दै नै जान्छ, कम हुने होइन।
हजुर हजुर, होइन होइन, कम हुने चान्सै हुँदैन नि सर।
त्यसमा हजुर हजुर,
कम हुने किन कम हुने चान्सै हुँदैन सर, किनभने हामीले त गरिब दुखी जो पीडित छ, जो दमनमा परेको छन्, त्यस्तोको आवाज बोल्छौँ नि हामीले। हाम्रो यो पुरा श्रेय भनेको न्युज 24लाई जान्छ, लगायत सम्पूर्ण हाम्रो अग्रजहरूमाथि जान्छ, ईशा दिदीमाथि जान्छ, सरिम दिदीमाथि जान्छ, रवि सरमाथि जान्छ, अपिल त्रिपाठी, समग्र रूपमा हेर्नु पर्दाखेरि देशको लागि जतिले हामी।
उहाँहरूको त जति हाम्रा नेताहरूले, जति हाम्रा राष्ट्रका अभिभावकले जति काम गर्न सक्नुभएको छैन, हाम्रा समाजसेवी अग्रजहरूले जति गर्नुभएको छ नि, यदि उहाँहरूले जति हाम्रा देश चलाउँछु भनेर गएका उच्च ओहदामा बसेकाले गर्थे भने साँच्चीकै हाम्रो देशमा धेरै परिवर्तन हुन्छ सर।
हजुर सर, एकदमै परिवर्तन आउँछ, तर देशलाई मनैबाट माया गर्ने व्यक्ति हुनु पर्यो र त्यो व्यक्ति आजसम्म हाम्रो देशले भेटेको छैन के। मदन भण्डारी हुनुहुन्थ्यो, मदन भण्डारी चाहिँ उहाँलाई अब खोलाभित्र के अरे नदीभित्र झारिहाल्यो होइन। अब हामी समग्र रूपमा हेर्नु पर्दाखेरि अहिलेसम्म मदन भण्डारी बितेदेखि यता, त्यहाँदेखि यता हामीले देशलाई एकदम निष्पक्ष रूपमा, एकदम निडर रूपमा माया गर्ने के अरे निडर एउटा नेता नै पाइएन के। दुःखको कुरा त्यहाँ छ, सबै पकेट भर्ने, झोला भर्ने, के अरे ज्वाइँ।
सर, म चाहिँ हजुरलाई बिचमा रोकेँ।
हजुर हजुर
जबसम्म यति कुरो तपाईँले राख्नुहोला, जबसम्म मदन भण्डारी र राज परिवारको चाहिँ सत्य तथ्य बाहिर आएर कानुनी काठघरमा अपराधी खडिँदैनन् तबसम्म चाहिँ हाम्रो देश यस्तै हो।
हजुर हजुर।
यसको तात्पर्य बुझ्नु होला।
ए सर, अब यो कुरा भनेको चाहिँ अलिकति गहन विषय हो होइन, अलिकति यो चाहिँ गहन तरिकाले यसको व्याख्या गर्नुपर्ने हुन्छ, ताकि भोलि गएर कसैले सोध्यो भने पनि कुन हिम्मतले तैँले त्यस्तो गरिस् भनेर सोधिहाल्यो भने पनि मसँग एउटा निडर एउटा जवाफ हुनु पर्यो क्या सर। हेर्नुहोस्, ए भगवान, म यस्तो खालको कुरा, यस्तो तरिकाले कुरा गर्छु कि मलाई एकदमै यो ब्लड उम्लेर आउँछ क्या सर। उसैको स्वास्नी राष्ट्रपति हुनुहुन्छ, आफ्नो श्रीमान मारिएको छ त्यो राष्ट्रमा, आफ्नो श्रीमानले त्यहाँबाट के अरे आफ्नो प्राण त्याग गरेको छ भने एउटै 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 थालमा खाना खाने, एउटै बेडमा के अरे सुत्ने, एउटै के अरे एउटै थालमा खाने, आफ्नै लोग्नेको के अरे त्यति ठुलो पदमा जाँदा आफ्नो त्यत्रो आफ्नो लोग्नेको उहाँले त्यत्रो ठुलो त्यत्रो पदमा नेपाल मेरै हो भन्ने अधिकार उहाँमा हुँदाहुँदै अहिले उहाँ आफ्नो पदमा हुनुहुन्छ। राष्ट्रपति भनेको के हो? हाम्रो अभिभावक हो कि होइन? अब त्यस्तो ठाउँमा हुँदा पनि उहाँले चाहनु हुँदैन भने।
सम्पूर्ण देशको अभिभावक। सर, म त तपाईँलाई भनिहालेँ छोटकरीमा, जबसम्म कमरेड मदन भण्डारी र राज खानदानको चाहिँ वास्तविक दोषीलाई सजाय हुँदैन तबसम्म हाम्रो देशले निकास पाउँदैन।
हजुर हजुर,
यो भनेको चाहिँ मुख्य कुरा हो।
पाउँदैन। हजुर, यो एकदमै सही भन्नुभयो, एकदमै राम्रो भन्नुभयो, एकदमै गहन विषयमा आज तर्क वितर्क गर्न पाइयो, एकदमै खुसी लागेको छ। किनभने बितेका पिँढीहरूलाई पनि हामीले सम्झिन सक्यौँ, किनकि तिनीहरू भनेको राष्ट्रको लागि एकदमै मरिमेट्ने व्यक्तित्व हुनुहुन्छ उहाँहरूको लागि हामीले फेरि पनि अब के भन्ने है, अब सल्युट गर्छु म चाहिँ र उहाँहरूको भावनाप्रति। र अब के अरे सरकार त्यहाँ हुँदा हुँदै पनि त्यसरी छानबिन गर्ने टोली आयोग दुनियाँ चाहिँ एउटा बहानामा छारो टाल्ने काम गरियो। तर त्यसमा हामी कोही पनि हामी अलिकति सन्तुष्ट नभएको कारणले गर्दाखेरि आज यो विषय उठाइराख्नु परेको छ। यो विषयले घचघचाइरहेको छ हामीलाई र यसको हाम्रो पनि यही माग हो, यो विषयलाई चाहिँ हामीले अगाडि ल्याउनुपर्छ, यो विषयको छानबिन हुनुपर्छ, यो आवाज उठाउनुपर्छ भन्ने हाम्रो पनि एकदमै माग छ हाम्रो पनि सर।
अब त हामीले सम्पूर्ण युवालाई एउटै अपिल गर्ने हो, आफ्नो गाउँ गाउँबाट जुत्ता, बस्तीबाट जुत्ता भन्दै नारा लाउने, अब त प्रवासी नेपाली प्रवासमा भएर लाउने, हामीले अब सबैलाई आह्वान गर्ने हो।
अब
भ्रष्टाचार विरुद्ध, दलाली विरुद्ध अब चाहिँ हामी पछि हट्नेवाला छैनौँ।
हजुर छैन,
जसरी हुन्छ यसलाई चाहिँ हामीले पल्टाएरै छोड्नुपर्छ, जरो खन्नै पर्छ।
एकदम एकदमै सर, एकदमै एकदमै सर।
अब कि त कानुन परिमार्जन गरेर चाइनाको जस्तो कानुन ल्याइयोस्, भ्रष्टाचारको यदि पारित भएको खण्डमा फाँसी होस्, नै त सिधा पब्लिकमा लगेर चाहिँ गोलीले हुनियोस्, जस्तै चाइनामा गर्छ।
हजुर हजुर हजुर।
केही मात्रामा कम हुन्थ्यो, तर अहिले त डरै छैन नि। 2-4 लाख रुपियाँ चाहिँ घरोटी राख्यो छुट्यो, करोड रुपियाँ भ्रष्टाचार गर्छ, लाखमा छुट्यो।
ए सर, यिनीहरूलाई विशेष त सरको कुरा मैले अलिकति काटेँ। यदि यिनीहरूलाई देशको माया हुन्थ्यो भने त्यो मुला सिके राउत देश मेरो होइन, के अरे यो देशमा यो तराई के नेपाल तराईमा पर्दैन भनेर त्यसले चाहिँ किन त्यसो भन्थ्यो होला र? यदि देशलाई माया गर्ने मान्छे हो भने अनि कठालोमा के अरे अङ्गालोमा तानेर आफ्नो बसमा राखेर लु भाइ हामी मिलिजुली देशलाई खोक्रो पारौँ भन्थ्यो होला त? भन्दैन थियो नि, हो कि होइन?
हजुर
मेरो गम्भीर विषय, गम्भीर प्रश्न यहाँ छ, किन त्यस्तो गरे? देश चाहिँ मेरो देश चाहिँ नेपाल हो, नेपाललाई मैले माया गर्नुपर्छ, यसरी मैले बोलिरहँदाखेरि म मारिन्छु भन्ने कुरो उसलाई थाहा थियो कि थिएन?
सर, गम्भीर सरले भन्नुभएको यो त होइन, हामीले हजुर
त्यसलाई त टुडी खेलमा लगेर झुन्ड्याएर तारो हानेर मार्नु पर्थ्यो, त्यसलाई झुन्ड्याएर तारो हानेर मार्नु पर्थ्यो सर, त्यसलाई छ्याक छ्याक्ती काट्नु पर्थ्यो।
एकदमै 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 एकदमै
जसरी ओलीले के अरे ओलीले ढकाल ओलीजीले के अरे झापामा ढकालजीलाई काट्नु भएको थियो नि, हो त्यसरी नै त्यसलाई पनि छ्याक छ्याक काट्नु पर्थ्यो कि सर। अनि यो आत्माले शान्ति पाउँथ्यो। नभए होइन भने आफ्नो आमालाई चाहिँ के अरे दुनियाँ नाना थरी भन्ने कसको आँट हुन्छ, कसको आँट हुन्छ? त्यस्तो गर्नेलाई के अरे एउटा घुमाइ फिराइ एउटा बाहनामा चाहिँ होला ऊ परिबन्धमा पर्यो होला, ऊ कसैको त्रासमा पर्यो होला, तर ओकेल्नु पर्यो नि त। जनता उसको साथमा हुन्थ्यो, त्रासमा पर्यो होला, त्यो उसको समस्या हो, तर ऊ त्रासमा पर्यो भन्दैमा देशलाई नै खाल्टोमा लाउने काम गर्नुहुन्छ?
हजुर
एउटा के अरे त्यत्रो सरकार जस्तो सरकारमा सरकारको पद निर्धारण गरेर बसेको मान्छेले त्यसरी गर्नु मिल्छ? म सिधै गएर के अरे अन्तर्राष्ट्रिय स्तरमा चाहिँ अखण्डको बिउ रोपेर आएको छ उसले। त्यो बिउ अब हामीले कसरी डिलिट गर्ने, कसरी हटाउने, कसरी उखेलेर फाल्ने? त्यस्तो मान्छेलाई एउटा 11 बुँदे गरेर के अरे सम्झौतामा ल्याएर राजनीतिक मूलधारमा ल्याउनु राम्रो कि गएर के अरे पीठ के अरे धर्मभक्त माध्यमहरू जस्तोलाई गरेर तिनीहरू त एकदमै हाम्रो लागि उदाहरणीय सहित थिए। यसलाई त यो देशद्रोहीलाई त लगेर सिधा ड्याङ ड्याङ हान्नु पर्थ्यो, 12 बजे राति टुडी खेलमा लगेर गोली हान्नु पर्ने हो यसलाई। खोइ उल्टै मिलेर यसरी प्रोपोगान्डा गरेर के अरे राजनीतिक मूलधारमा लिएर राखेको छ। यस्तो पनि हुन्छ, यस्तो पनि सहन सक्छ मान्छेले, यस्तो पनि सहन्छ अहिलेको अवस्थामा?
सर अहिलेको
यही भएको हुनाले सर म के भन्छु भने
एकदम तपाईँको कुरा
धेरै धेरै मन दुखेको छ सर। यो उसमा मेरो मात्रै नभएर समग्र 3 करोड जनताको मन दुखेको छ यो विषयमा। यो राजको मात्रै होइन, यो के अरे मनोजको मात्र होइन, सन्दीपको मात्र होइन, 3 करोड सन्दीपको, 3 करोड राजको, 3 करोड के अरे सन्दीपको मन दुखेको छ सर आज यो विषयले गर्दाखेरि।
हाम्रो आवाजै यही हो, हाम्रो आवाजै यही हो सर, हाम्रो आवाजै यही हो।
खै त
आउनुहोस्, हाम्रो आवाजमा आवाज थप्नुहोस् भन्ने हाम्रो यही अभिप्राय हो।
अनि
अरू पछि चाहिँ के हुन्छ यो समयले बताउँछ। हाम्रो त यही आह्वान हो साथीहरूलाई, आउनुहोस्, हाम्रो आवाजमा आवाज थपिदिनुहोस्।
यो हाम्रो आवाज भनेको उनीहरूले हामीलाई नि खुकुरी चक्कु जे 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 युज गर्छन् नि, तर हामी नि तर्कले काट्छौँ के, बोलीले काट्ने हो। लीलाराज के अरे खतिवडाको मैले अलिअलि इन्टरभ्यू हेरेर मैले पनि केही शिक्षा पाएको छु। सुरेन्द्र केसीको इन्टरभ्यू हेरेर मैले, डाक्टर सुरेन्द्र केसीको इन्टरभ्यू हेरेर मैले पनि केही कुरा बोल्न जानेको छु। के अरे फणिन्द्र
डाक्टर सुरेन्द्र केसी भिजन भएको मान्छे।
नेपाल सरको इन्टरभ्यू हेरेर मैले पनि त्यसलाई माया गर्न जानेको सिकेको छु। त्यो कुरालाई आत्मसात गरेर हामी अगाडि बढ्ने हो सर।
हजुर हजुर, यस्तो सर, सकारात्मक सोच भएको मान्छेले सकारात्मक मान्छेको लेखहरू, इन्टरभ्यूहरू सुन्ने गर्छ।
दुःख लागेको छ आज
जसको दिमागैमा अब नकारात्मक छ त अब उसले सकारात्मकपट्टि जाने कहिले सोच्दैन सर। यो यथार्थ हो।
सर। म एउटा यो हाम्रो पछि लाग्ने झोलेहरूलाई, यो हाम्रो पछि लाग्ने पाखण्डीहरूलाई, यो हाम्रो जस्तो हाम्रो पछि लाग्ने तोरी लाउरेहरूलाई नि म च्यालेन्ज दिन्छु।
बडा दिनुहोस्, बडा।
कमेन्टमा नगर केटा हो, कमेन्टमा नगर केटा हो, आइज फेस टु फेस।
हजुर
मेरो आइडी छ, मेरो नम्बर दिन्छु, चाहिन्छ भने मेरो ठेगाना पनि दिन्छु। तैँले सक्छस् भने र तेरो हिम्मत छ भने मेरो घरमा आएर कुरा गर र टेबल राउन्ड गरौँ, तँसँग म फेस टु फेस टक गर्न तयार छु। के गल्ती बोलेका छौँ हामीले? देशलाई भ्रष्टाचार मुक्त बनाउनुपर्छ भन्न खोजेको हो। कसैको माथि थिचोमिचो हुनु परेन, हुनु भएन भन्ने खालको हाम्रो आवाज हो। के गल्ती गरेका छौँ हामी? त्यसभित्रमा त्यसको दाजु पनि पर्छ नि, त्यसको भाइ पनि पर्ला, त्यसको बहिनी पनि पर्ला। बलात्कारी गर्नेहरूलाई चाहिँ के अरे छाती खोलेर यसरी हिँडेको छ। बलात्कारी गर्नेहरू समाएर मार्नु पर्दैन त्यसलाई? मार्नुपर्छ पर्दैन सर? पर्छ नि। भोलि त्यही हामीलाई विरोध गर्नेको झोलेहरू पर्यो, त्यसकै आफन्तहरू पर्यो भने के गर्छ त्यसले? त्यसले हामी राम्रोसँग के अरे टाउको उठाएर हेर्न सक्छ? सक्दैन सर। त्यही भएको हुनाले यस्ता झोलेहरूलाई खल्ली बल्ली गरिदिने हो कि सर, यस्ता ढिसमिस गर्ने हो। यस्ता झोलेहरूले हाम्रो केही बिगार्न सक्दैन र निडर भएर अगाडि बढ्नुपर्छ सर। निडर भएर हामी आफ्नो आह्वानलाई एकदमै एउटा सशक्त ढङ्गले अगाडि जानुपर्छ। दुई चारजना कुकुर भुक्दैमा नि सर हात्ती कहिले पनि तर्सिँदैन सर।
हजुर,
हामी भनेको हात्ती हो, तिनीहरू भनेको कुकुर हो। र जहिले पनि हामीले के ख्याल गर्नुपर्छ भने सर, कुकुरदेखि कहिले पनि डराउनु हुँदैन। कुकुर घरपालुवा जनावर हो, त्यसलाई माया गर्न जाने भने त्यो आफ्नो ठाउँमा आउँछ, माया गर्नु जाएन भने मुखमा घोचो लगाइदिने हो सर। यो तरिकाले अगाडि बढ्नुपर्छ ताकि आफूबाट डराएर भागोस्। म यति भन्न चाहन्छु, हाम्रो पछि लाग्ने दुई चार गनेर भ्याइन्छ सर, यिनीहरूलाई गनेर भ्याइन्छ, यिनीहरूलाई गनेर भ्याइन्छ। यिनीहरूले के गर्न जाने छ? एउटा विरोध गर्न जाने छ। त्योभन्दा अर्को उनीहरूको हुन त अब पारिवारिक, उनीहरूको पारिवारिक हिसाबले पनि उनीहरू अब त्यस्तै खालको होला न होइन, तर सिकेकै त्यही होला। सिम्पली म एउटा के कुरा गर्न, देशको लागि गर्न सकिएन होला, त्यो आफ्नो ठाउँमा छ। हाम्रो योग्यताले भ्याएन, हाम्रो क्षमताले भ्याएन, हाम्रो कुनै पनि पठन पाठनले भ्याएन होला। गाउँ बनाउन सकिएन अरे, त्यो पनि परको कुरा हो। एउटा परिवारलाई त खुसी बनाएर राख्न सकिन्छ नि। परिवारलाई खुसी बनाएर राख्नु भनेको राम्रो कुरा बोलेर हो,
त्यही त सर,
सत्य कुराको सपोर्ट गरेर हो सर। र यिनीहरू भनेको
मैले पनि हजुर हजुर, मैले पनि बारम्बार आवाज उठाएको यसैमा हो।
हजुर सर,
तपाईँहरू सक्नुहुन्छ भने जहाँ भ्रष्टाचार गरेका छन् उनलाई गएर गर्नुहोस्। उदाहरणको लागि हालसालै उदाहरणको लागि म तपाईँलाई उदाहरण दिएँ, यो घरेलु कामदारको विषय संसदीय समितिको 3-4 पटक बैठक बस्यो, एउटा सानो निर्णय हुन सकेन।
हजुर हजुर हजुर,
किनकि त्यो निर्णय गर्यो भने त्यहाँबाट भ्रष्टाचार गर्न पाइएन, दलालीसँग मिलेमतो गर्न पाइएन, दलालीसँग साँठगाँठ गर्न पाइएन। एकपटक निर्णय गरेको
खानै पाउँदैन, कहाँबाट उनीहरूले कहाँबाट विरोध गर्छ?
अनि एकपटक यो निर्णय पारित भएपछि त घरेलु कामदार पनि सहजै आउन जान पाउने भए। त्यसपछि उनीहरूको चाहिँ टेबल मुनिको पैसा पनि आउन बन्द भयो, दलालीको चाहिँ साँठगाँठ बन्द हुने भयो। र यही एउटा सानो निर्णय पारित गर्न उक्त समितिले 4-4 पटकको चाहिँ आफ्नो भत्ता पचायो, तर खै त निर्णय।
हजुर
सक्छौ भने त्यहाँ गएर आवाज उठाओ, हाम्रो लागि होइन, हामी त बोलेका छौँ, हामी त राम्रो कुरामा बोलेका छौँ, सक्छौ भने तिनीहरूलाई गएर आवाज उठाओ भनेर चाहिँ म प्रत्यक्ष कति छन् मेरो इनबक्समा त्यस्तो मसँग चाहिँ बाँच्ने मान्छेहरू, मैले चाहिँ हाम्रो यस्तो उसमा लिएर त्यो सञ्जालमा चाहिँ देखाउन चाहन्न थिएँ, तर छन् मान्छेहरू।
हजुर सर, हजुर
अनि मैले उनीहरूलाई के भन्थेँ, तपाईँहरू सक्नुहुन्छ भने जहाँ अनियमितता गरेका छन् त्यहाँ गएर विरोध गर्नुहोस्, जहाँ तपाईँ र हाम्रो पसिना चुसेका छन्, जहाँ तपाईँ र हाम्रो चाहिँ नाना बालाको दुई गाँस रोटी छिनेका छन्, उनलाई गएर प्रतिप्रश्न गर्नुहोस्, हामीलाई होइन भन्दाखेरि झोलेहरूले पनि आखिर झोले नै भयो।
हजुर सर, सही भन्नु।
हामीले भनेको
यिनीहरू भनेको नि सर, यिनीहरू यस्तो खालको व्यक्ति हो, 2 प्लेट मोमोमा 3 लिटर के अरे पेट्रोलमा बिक्ने केटाहरू हो क्या यिनीहरू। यिनीहरूले केही लक्षण पाटो लाउँदैन क्या सर। म के एउटा कुरा के भन्न चाहन्छु भने सर, देश युगौँदेखि बिकिँदै आएको थियो कि हाम्रो देश चुनिँदै आएको छ, युगौँदेखि चुनिँदै आएको छ।
हजुर
चाहे कङ्ग्रेस आओस्, चाहे कम्युनिस्ट आओस्, चाहे एमाले आओस्, चाहे झाले एमाले, यी राजापा साजापा, यिनीहरू सबै छन् नि। यिनीहरूले भनेको देशलाई कहिले पनि उठाउने काम गरेनन्। उठाउने काम गर्थे त त्यतिखेर किन बेच्थे? दार्जिलिङ सिक्किम हाम्रो थियो, कहाँ आवाज उठाउन सक्थे होलान्?
जसले राजनीतिमा गएर राजनीतिलाई एउटा बिजनेस बनाउँछ नि, जबसम्म यो बिजनेस बनाउने परिपाटीको अन्त्य हुँदैन तबसम्म देशले निकास पाउँदैन र देश उन्नतितिर कहिले पनि जाँदैन।
पाउँदैन सर, पाउँदैन।
किनभने अहिलेसम्म जति पनि हामीले देखियो, जति पनि हाम्रा चाहिँ देशका अभिभावकहरू अघि पठाइयो, सबै उनीहरूले अगाडि गएर बिजनेस बनाए।
यो 100% ग्यारेन्टी हो जबसम्म।
यसलाई चाहिँ समाज सेवा भनेनन् यिनीहरूले, यिनले आफ्नो चाहिँ बिजनेस पोइन्ट भ्यूबाट हेरे।
हजुर सर,
अहिले चाहिँ उनीहरूका चाहिँ स्विस एकाउन्टमा अरबौं अरबौं छन्, उनका सन्ततिहरू चाहिँ युरोपियन कन्ट्रीमा चाहिँ मोज मस्तीमा डुबिरहेका छन्।
हजुर
हामीहरू
सर, एउटा कुरा भन्न चाहेँ सर। सर त हलो, तपाईँलाई अलिकति मैले यहाँनिर रोकेँ। म के भन्न चाहन्छु भने सर, यिनीहरू देश हल्लाउँछु देश चलाउँछु भन्ने मान्छेहरूलाई पनि त माया रहेछ नि त आफ्नो बच्चा बालबच्चाको।
हजुर
17,000 त भनेको एउटा कपी र पेनमा चाहिँ, कपी र पेनको भरमा के अरे सहयोगमा आएको र के अरे सङ्ख्या हो। 17,000 मान्छे हाम्रो दाजुभाइ जो मारिए त्यो भनेको 17,000 भनेको एउटा पेन र एउटा कपीको मद्दतले त्यति लेखाजोखा गरिएको मात्रै हो। 17,000 भन्दा बढी धेरै कैयौँ मान्छेहरू मारिएको छन् के अरे 10 वर्ष जनयुद्धको बेलामा। अब उसलाई पनि त माया लाग्दो, उनीहरूलाई पनि त माया लाग्दो रहेछ नि त, उसलाई पनि त माया लाग्दो रहेछ नि त। आफ्नो छोरा मर्दा, आफ्नो कोही आफन्तहरू जन्म मर्दाखेरि उनीहरूलाई त माया लाग्दो रहेछ नि त। अनि त्यही के अरे त्यही जनताको छोराहरू, त्यही जनताको छोरा नातिहरू मर्दा चाहिँ उसलाई वास्तै छैन बा, उसलाई ढुक्क छ। आफ्नो स्वास्नी बिमारी हुँदा त अमेरिकाको हस्पिटलले युज गर्नुपर्ने रहेछ नि त। कहाँको पैसा गयो त्यो? जनताको के अरे पसिना बगेको, पसिनाबाट कमेको के अरे उठेको पैसा गएन त्यो राजस्व के अरे ट्याक्सबाट उठेको पैसा, करबाट उठेको पैसा गएको हो नि त। उसले आफ्नो पकेटबाट त लगेको होइन होला, मलाई त्यस्तो लाग्छ। के अरे आफ्नो पकेटबाट गएको त पक्कै पनि होइन होला।
हजुर आफ्नो आफ्नो ज्यानको माया सबैलाई हुन्छ भन्थे, तर म यस प्रसङ्गलाई जोड्न चाहेँ, यदि 56 जना साथमा लिएर चाहिँ हिँड्दैमा उनले चाहिँ सुरक्षित छु भन्ने ठानेका छन् भने यदि आफ्नो राष्ट्रको माया चाहिँ छातीमा हुन्छ, वर्दीमा हुन्न, यति कुरो ख्याल गर्नुहोला।
एकदमै। अब त म आफ्नो आधा जिन्दगी समर्पण गरेको छु मेरो देशको लागिलाई। म त्यो यो आधा जिन्दगी त्यो बिचमै म मरेछु भने पनि ठिकै छ, म एकदमै आत्मसन्तुष्ट गर्छु।
किन भन्दाखेरि सर, मैले तपाईँलाई एउटा कुरा के भन्छु भने जनयुद्धको बेलामा
किनभने मैले एउटा, हजुर सर,
सशस्त्र प्रहरी र प्रहरी बिच अब माओवादी बिच चाहिँ भेटघाट हुन्थ्यो। त्यतिखेर के सशस्त्र प्रहरीले चाहिँ के भन्थ्यो, के गर्ने सर, अब हाम्रो पनि ड्युटी हो, हामीलाई चाहिँ बचाइदिनु होला, तपाईँको पक्षमा त हामी छँदैछौँ भन्थ्यो। तर आखिर भिडन्त त हो, गोलीले चाहिँ कसको को आफन्त चिन्दैन नि त सर,
त्यो कस्तो हुन्छ भने नि,
ज्वलन्त उदाहरण जिउँदै मर्ने।
त्यो कस्तो हुन्छ भने सर, सबै आफ्नो जिन्दगीको माया सबैलाई माया हुन्छ। उहाँहरूलाई राम्रो गरी थाहा छ, उहाँहरूलाई राम्रो गरी थाहा छ कि हामीले चालेको कदम त्यतिखेरको। मलाई चाहिँ कहाँ दुःख, एकदमै दुःख लाग्छ सर। 10 वर्ष जनयुद्धमा म के अरे के अरे नियम नीति हेरेर पसेको हो के सर, व्यवहार हेरेर होइन। जब मैले व्यवहार देखेँ निक्लेर हिँड्या हो। नीतिले हामीलाई मक्खै बनाउँछ, नीतिले हामीलाई एकदमै रुवाउँछ। यति निष्पक्ष, यति सरल तरिकाले बुझाएको छ नियतिले, तिनीहरूको नियतिले, तर व्यवहार त्यस्तो भएन के सर। व्यवहार त्यो नभएको हुनाले गर्दाखेरि
यिनीहरू नीति बोके एउटा, काम गरे अर्को, सर के गर्ने,
हो, त्यही भएर हामी अब सबै युवाहरू, हामी सबै युवाहरू एक हुनुपर्छ।
ठ्याक्कै विपरीत भएको।
युवाले उठाएको आवाज अहिले मेरी आमालाई मेरो खाँचो छ, मेरी आमालाई मेरो खाँचो छ, मेरी आमालाई धेरैले लुच्दैछन् यतिखेर, मेरो आमालाई धेरैले चुडाउन खोज्दैछन्, मेरो आमालाई धेरैले गाली गर्दैछन्, मेरो आमालाई धेरै हिंसा गर्दैछन्। अहिले मेरो आमालाई मेरो खाँचो छ, हाम्रो खाँचो छ, हाम्रो आमालाई हाम्रो खाँचो छ। हामी छोराहरू नबोले कसले बोल्ने? रुँदैछन् बाबुआमा, रुँदैछन्। यति रुन मन लाग्छ नि देशको यो विडम्बना देखेर नि सर, जताततै भ्रष्टाचार, घुसखोरी यस्तो। अहिले भर्खरकै कुरा हेर्नुहोस् न, अब आलो तातो कुरा हेर्नु न, अब सुनकाण्ड त्यत्रो हुँदो रहेछ त सर, हुँदो रहेछ त उनीहरूको सेटिङमा त। खोइ त के गर्यो त? व्हाइट बडीले त्यत्रो चमत्कार देखायो, खोइ उनीहरूले गर्दा त हुँदो रहेछ त। अनि हामीले लगेको, म इक्जाम्पल एकदम सिम्पली इक्जाम्पल दिन्छु। अनि हामीले दुःख गरेर कमाएको, के अरे दुःख गरेर कमाएर चाहिँ कसैलाई चाहिँ मोबाइल लगिन्छ, कसैलाई श्रीमतीलाई के लगिन्छ, साडी लगिन्छ, चोलो लगिन्छ होइन। अनि उहाँ एयरपोर्टमा लगेर अनि खोजिदिने, कहाँको यो कहाँको न्याय के, अचम्म लाग्छ
म त अहिले अझै पनि यति नै भन्छु, जसरी उनीहरूले जनतालाई सिँढी बनाएर चाहिँ अहिले आफ्नो स्वार्थ पूर्ति गरेका छन्, यही एक दिन यति महँगो पर्नेछ यिनलाई पछुताउने समय पनि मिल्ने छैन। यो दिन नजिक आउँदैछ।
सर। म एउटा कुरा के हजुरलाई म के भन्न चाहन्छु भने एउटा कुरा, अब पनि अहिले यो भनेको हाम्रो आमालाई कसैले लुचिरहेको अवस्थामा हामीले यसरी हेरेर पनि बस्यो भने हामीलाई धेरै ठुलो पाप लाग्छ, एकदमै ठुलो पाप लाग्छ।
हजुर,
किनभने नि सर,
हाम्रा हेम दाजु पनि हेर्दै हुनुहुन्छ, दाजुलाई नमस्ते गर्छु। दाजु आउनुहुन्छ कि?
नमस्ते दाई, नमस्ते है हेम दाई, नमस्ते। र सम्पूर्ण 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 हाम्रो देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र सबैजनालाई म के आग्रह गर्न चाहन्छु भने र हामी चाहन्छौँ भने यो भ्रष्टाचारीको यो महाअभियान भ्रष्टाचारी सिद्ध्याउनुको लागि हामी जसरी पछि परेका छौँ, तपाईँहरूले यसको अन्यथा कसैले पनि नसोचिदिनु होला। हामी कसैको लोभमा छैनौँ, कसैको चाकडीमा छैनौँ, हामी कसैको स्वार्थमा छैनौँ। हामी निष्पक्ष रूपमा हाम्रो जति पनि 3 करोड गरिब दुखी दाजुभाइ दिदीबहिनीहरूको लागि, बाउ आमाको लागि हामी आवाज उठाएका छौँ। यो आवाजले सार्थकता पाओस् भन्ने मेरो एकदमै एकदमै आह्वान छ। र यो कुराले चाहिँ सबैको मनमा बास लियोस्। यो कुराले चाहिँ यो ज्ञानेन्द्र शाहीको लागि मात्रै होइन, ज्ञानेन्द्र शाही सरको लागि मात्र होइन, 100% 100 ग्रुप्सका भाइहरूसँग मात्र, 100 ग्रुपका भाइहरूको लागि, भाइहरूको मात्रै यो अभियान होइन, यो समग्र 3 करोड हामी देश विदेश परदेशमा बसेको दाजुभाइ दिदीबहिनीहरूको यो आह्वान हो। यो आह्वानमा हामी एकजुट भएर अगाडि बढौँ र हामीले कसरी हुन्छ, के गरी हुन्छ, कुन तरिकाले हुन्छ, हामी धेरै सकेसम्म धेरै हामी एकजुट हुन सकौँ, यही मेरो आग्रह छ र यही मेरो सबै दाजुभाइलाई कामना पनि गर्न चाहन्छु। र सर अब हामी अब छुटौँ है त, अरूलाई पनि अलिअलि चान्स दिने हो कि
हुन्छ सर, म पनि ड्युटीमै भए पनि एकैछिन भए एकदमै कता कता चाहिँ साथीहरूको चाहिँ नकारात्मक कमेन्ट्सहरू देख्दाखेरि मनले नमानेर मात्र आएको।
सर?
यसरी
अन्त्यमा म तपाईँलाई के भन्न चाहन्छु भने सर, अन्त्यमा जाँदा जाँदै म तपाईँलाई के भन्न चाहन्छु भने सर, यी यस्ता दुई चार यो हत्केलामा गर्ने झोलेहरूले हामीलाई केही बिगार्दैन सर। निर्धक्क हुनुहोस्, म छु र हामी छौँ। यो झोलेले केही गर्न सक्दैन कि। यो हाम्रो आवाजमा हाम्रा श्रीमती, छोरा छोरी, बाउ आमा, काका काकी, बाजे बोजू सबै छन्।
हजुर।
कहाँ हामी चुकेको छौँ?
हाम्रो बाउहरूले भनोस्, हाम्रो बाउहरूले भनोस्, हाम्रो बाजेहरूले भनोस्, नाति छोरा तँ यहाँनिर चुकेका छस्, यो कुरा नगर भन्यो भने हामी छोडिन तयार छौँ। Okay, we will agree right now.
हजुर।
म यो कुरा प्रतिबद्धता गर्न चाहन्छु के, किनकि हामी गलत बाटोमा छैनौँ, हामी सत्यको बाटोमा छौँ, हामीले सत्यको बाटो अपनाएको छौँ सर।
हजुर।
हवस् त सर, धन्यवाद।
हस् सर, तपाईँको एकदम एकदम राम्रो कुरा गर्नुभयो।
दुई चार कुरा मनमा लागेको, दुई चारवटा मनमा लागेको कुराहरू पोख्न दिनुभयो।
तपाईँको जस्तो विचार सबैको बनिदियोस्, तपाईँको जस्तो सोचाइ सबको होस्,
म बिहान बिहानै उठेर यही प्रार्थना गर्छु ताकि मेरो जस्तै मन सबैको होस् भनेर।
तपाईँ जस्तो सच्चा सच्चा धरती पुत्रलाई चाहिँ सलाम गरेँ ल सर।
हस् सर, हस् सर।
ल, हाम्रा राजी पनि छुटिसक्नु भएको छ। ल, कोही साथीहरू जोइन हुन चाहनुहुन्छ भने आइदिनुहोस्, आफ्नो मनको धारणाहरू राखिदिनुहोस्। यो भ्रष्टाचार अभियानमा हामी चाहिँ कसरी अगाडि बढ्दा हामीले सार्थकता पाउन सक्छौँ त भन्ने विषयलाई लिएर म आएको थिएँ। एकैछिन तपाईँहरू माझ कता कता मनमा पीडा हुँदा हुँदै पनि म तपाईँहरूलाई सरलाई जोइन गरौँ त सम्भवतः टाइम रहेछ भने हेरौँ। हामी प्रवासीको पीडा हेर्न सकेन। हजुर दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई अझै पनि विनम्र अनुरोध गर्छु, यो हाम्रो भ्रष्टाचारको अभियानमा साथ दिनुहोला। तपाईँ र हाम्रो यसमा कुनै स्वार्थ छैन। हामीले त हाम्रो आफ्नो धरती मातालाई चाहिँ बचाउनु पर्छ। हाम्रा आउने सन्ततिहरूले दुःख नपाउन्। हामीले जति दुःख झेल्यौँ, हाम्रो जिन्दगी त आधा गइसक्यो। अब आउने हाम्रा सन्ततिले चाहिँ हामीले भोगेको चाहिँ कष्ट भोग्न नपरोस् भनेर चाहिँ हामी आवाज उठाइरहेका छौँ। यो आवाजलाई सार्थकता दिलाउनु भनेको तपाईँको पनि एउटा दायित्व र कर्तव्य हुन जान्छ। तसर्थ आउनुहोस् है, साथ दिनुहोला भन्दै म छुट्यौँ कि तपाईँ कोही आउन चाहनुहुन्छ? हुन्छ दाजु, तपाईँ बिजी हुनुहुँदो रहेछ। हाम्रो तपाईँलाई उच्च सम्मान गर्दछौँ दाजु। फेरि कुनै दिन बसौँला तपाईँसँग। रतन नेपाल सर, तपाईँ फ्री हुनुहुन्छ भने आइदिनुहोस् एउटा बुलन्द आवाज लिएर। सन्दीप सर सलाम गरे। हामी चाहिँ कमिलो जस्तो बन्ने भनेको सल्लाह हो, के भयो सर? नेटवर्कको प्रविधिले साथ दिएन तपाईँलाई र मलाई, कनेक्टिङ भनिरहे। यतैबाट कल गरिदिनुहोस्, यताबाट एडको अप्सन देखाएको छैन तपाईँलाई। किन हो यो थाहा भएन।
तपाईँ त्यताबाट
अप्सन देखाएको छ भने मलाई गरिदिनु होला भन्न चाहे तपाईँलाई।
आउनुहोस्, हाम्रो भ्रष्टाचार विरुद्धको अभियान आवाजमा साथ दिनुहोस्, समर्थन गर्नुहोस्। यी दुई चारजना झोलेहरूले जसरी विरोध गर्छन् उनीहरूलाई हतोत्साहित गरौँ, ताकि हामीले हाम्रो समाज परिवर्तन गर्नलाई केही योगदान दिन सकौँ।
म जोइन गर्ने त कोसिस गरिरहेको छु, तर
देखाएको छैन यहाँबाट, के गर्ने साथीहरू, अन्यथा नसोच्नु होला। जसलाई म जोइन गर्न सकिनँ अन्यथा नलिनु होला। हृदयदेखि म सम्मान गर्छु सबैलाई। तपाईँको र हाम्रो एउटा भावना मिल्छ, सोचाइ मिल्छ र तपाईँहरू हामी एक दुसरोमा कनेक्टिङ छौँ, त्यसैमा म खुसी छु। तर साथीहरूले हामीलाई एड गरेन भनेर चाहिँ त्यस्तो नसोचिदिनु होला। नेटवर्कको प्रविधि हो, अब के गर्ने, सबैलाई सम्झेको छु उच्च सम्मानको साथ। म तपाईँहरू समक्ष बिदा हुन्छु। भोलि फेरि भेटौँला। हस्त नमस्ते, शुभरात्रि।